सर, एउटा मैले सोसियल मिडियामा एउटा कन्टेन्ट भेटेको थिएँ।
हजुर।
दुईजना दाजुभाइ मिलेर बाबुलाई चाहिँ एउटा चिठी लेखेर चाहिँ उनीहरू घर छोडेर चाहिँ निस्केका रहेछन्। यो चिठीमा चाहिँ के लेखिएको रहेछ भन्दा, "ड्याडी, अब हामी गएको, अब हामीलाई नखोज्नु, हामी जहाँ गए पनि खुसी हुनेछौँ, हामी तपाईँकै यादमा बस्नेछौँ। ड्याडी, हामी गौरीगञ्जतिर गएका छौँ, हामी मम्मी र दिदीलाई पनि सम्झन्छौँ, हामी ठुलो भएपछि आउनेछौँ, अब हामी गायब गएको ड्याडी, हामीलाई नखोज्नु है, हामी खुसी रहनेछौँ। ड्याडी, तपाईँले हामीलाई जति खोज्नुहुन्छ हामी त्यति नै भाग्छौँ, त्यही भएर हामीलाई नखोज्नु होला ड्याडी भनेर चाहिँ दुईजना दाजुभाइ मिलेर चाहिँ घर छोडेर निस्के। यसको बाल मनोविज्ञान के हुनसक्छ? यो के कारणले गर्दा चाहिँ यी बच्चाहरू आफ्नो प्यारेन्ट्सलाई छोडेर चाहिँ घरबाट निस्केर हिँड्नु खोजिरहेछ?
यो कति जति उमेर थियो होला यिनीहरूको बच्चाको?
लगभग तपाईँको 9देखि 11 वर्षका दुईजना बच्चाहरू छ।
केही दिन अगाडि सामूहिक सञ्जाल आएको होइन?
केही दिन अगाडि, हजुर।
तपाईँले अन्तिममा भन्नुभयो ड्याडी हामीले नखोज्नु भनेर लेखाएको छ होइन उनीहरू चिठीमा।
हजुर, हो।
यो सर यति ठुलो हामीमा अहिले विडम्बना छ कि छोराछोरी र बाबुआमा बिचमा यस्तो ठुलो ग्याप निर्माण भयो। यहाँनिर दुईवटा बच्चाहरूले, यी बच्चा होइन नि त, यी त भोलि देशका एउटा होनहार युवा हुन्। एउटा भोलिको होनहार युवाले चाहिँ आज आफ्नो ड्याडीलाई के भन्छ भने, ड्याडी हामी चाहिँ अब यहाँबाट हिँड्यौँ, अब हामीले नखोज्नु भनेपछि अब हामी पनि अनुमान गऱ्यौँ, एउटा सामान्य 8-10 वर्षको एउटा कलिलो उमेरको बच्चा जसको सबैभन्दा सुरक्षित ठाउँ घर हो, सबैभन्दा उसका नजिकका मान्छे भनेका बाबुआमा हुन्, भरोसाका पात्र भनेकै बाबुआमा घर परिवार हुन्, र त्योलाई नै छोडेर उनीहरू जाँदैछन् भनेपछि उनीहरूमा त्यो पीडा, त्यो समस्या कति धेरै भयो होला। यसको एउटा मुख्य कारण बाबुआमा नै हुन् र यसको मुख्य दोषी पनि बाबुआमा नै हुन्। जब हामीले बच्चालाई चाहिँ बच्चाको आफ्नो तरिका अनुसार, बच्चाको आफ्नो रुचि अनुसार, बच्चाको आफ्नो शैली अनुसार अगाडि बढाउनुको सट्टा बाबुआमाले एकल निर्णयले आफ्नो योजना अनुसार बच्चालाई अगाडि बढाउन खोज्छन्। जस्तो तैँले यो पढ्नै पर्छ, तँ यहाँ जानै पर्छ, तैँले यो सिक्नै पर्छ, तैँले यो खानै पर्छ, भोलि ठुलो भएर तँ यस्तो बन्ने हो, त्यस्तो बन्ने हो भनेर जब आफ्नो प्लान बच्चामा ल्याउन खोज्छन् अनि बच्चाले कुनै क्वेसनहरू गर्छ, बच्चाले कुनै चाहनाहरू राख्छ, त्यतिखेर बाबुआमाले के भन्छन् भने बच्चा भएर धेरै कुरा गर्ने,
जान्ने भएको, ओके,
जान्ने भएको त, जान्ने भएको तिमी, यो मैले हुन्न भनेपछि हुन्न, मैले अरू थाहा छैन भन्ने। अनि अर्को कुरा के हुन्छ भने बाबुआमाहरू आफ्नो काममा व्यस्त हुन्छन् होइन, अनि व्यस्त भइसकेपछि उनीहरूलाई विभिन्न असन्तुष्टि हुन्छ आफ्नो अफिसमा, काममा, अनि त्यहाँको रिस चाहिँ फेरि बच्चामा लगेर पोख्ने कि एउटा।
एउटा त्यो भयो। अनि बच्चाहरू त घर छोडेर निस्किँदैछ भनेपछि त्यसको कारण चाहिँ उता विद्यालयतिर पनि जोडिन जान्छ कि होइन?
विद्यालयमा डेफिनेटली जोडिन्छ, किनकि विद्यालय पढ्ने बच्चाहरू यो विद्यालय डेफिनेटली जोडिन्छ। बच्चाहरूले भन्न खोजेको कुरा, यसको एउटा फाइनल कुरा के हो भने सर, बच्चाहरूलाई सुनिएन, बच्चालाई सुनिएन, सुन्न खोजिएन, उसले सत्य कुरा बोल्दाखेरि पनि उसलाई पत्याइएन, उसले सत्य कुरा बोल्दा पत्याइएन, अनि झुटो कुरा बोल्दाखेरि त झुटो भइहाल्यो, गाली भइहाल्यो, पनिसमेन्ट भइहाल्यो।
ओके, पनिसमेन्ट खाइयो झन्। ओके।
अनि उसले कहिलेकाहीँ मिस्टेक गर्यो, मिस्टेक गर्यो भनेपछि बच्चाले मिस्टेक गर्दा के गर्ने त? जस्तो बच्चाले मिस्टेक गरिसकेपछि चाहिँ उसले चाहिँ गाली गरियो, बाबु यो कारणले मिस्टेक भएको हो, यसले बिग्रेको हो, तिमीले चाहिँ यसो गर्नु हुन्थेन भन्ने हो। अनि अर्को कुरा महत्त्वपूर्ण के छ भने अहिले बाबुआमासँग पैसा छ, धन छ, सम्पत्ति छ, पावर छ, शक्ति छ, बच्चालाई ठुलै मान्छे बनाउने भन्ने चाहना पनि छ, तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छैन भने टाइम छैन, उनीहरूसँग समय छैन। अनि बच्चाले के गर्दैछ, कहाँ जाँदैछ, बच्चालाई तपाईँको धेरै नसके पनि एक हप्तामा, 10 दिनमा, 15 दिनमा बच्चालाई घुमाउनु लैजानुपर्छ। उसलाई सोधेर कुनै घुमाउन टाढा पनि हुनसक्छ, नजिक पनि हुनसक्छ, अनि बाबुआमालाई त्यो घुमाउनु लैजाने फुर्सद छैन, तर पैसा खर्च गर्ने समय छ। सिम्पली बुझ्नुहोस् कि पैसाले केही कुरा, पैसा अनिवार्य कुरा हो, तर पैसाले तपाईँले चाहे जस्तो बच्चा बन्दैन र बच्चाको मुख्य चाहना पैसा होइन, बाबुआमाको साथ हो। त्यो साथ कस्तो भने सुमधुर साथ हो। त्यसमा चाहिँ बच्चाको कुरा पनि सुनिनु पर्यो, बाबुआमाको कुरा पनि सुनिनु पर्यो, अनि बच्चाले केही कुरा भन्न व्यक्त गर्न खोज्दैछ भने त्यो कुरालाई ध्यानपूर्वक सुन्नु पर्यो। अनि त्यो ध्यानपूर्वक सुन्ने एउटा फुर्सद छैन, अर्को त्यो सुन्ने चाहना छैन, किन बच्चाले त नयाँ नयाँ कुरा गर्छ, समस्या ल्याउँछ, यो किन त्यो किन भनेर क्वेसन गर्छ। बाबुआमालाई चाहिँ त्यो क्वेसनको उत्तर दिने समय पनि छैन, चाहना पनि छैन। अर्को कुरा यो सोसाइटीमा बाहिर धेरै कुराले चाहिँ बाबुआमाको माइन्ड चाहिँ कस्तो गराइदियो भने माइन्ड पनि लगभग लगभग एकहोरो जस्तो भइसक्यो कि। अर्को कुरा धैर्यतापूर्वक न सुन्न सक्छ, न बच्चालाई जवाफ दिन सक्छ, अनि त्यो बच्चालाई हुर्काउनको निम्ति जुन मेहनत गर्नु परेको छ, पैसा कमाउनु परेको छ, त्यसमा चाहिँ बाबुआमालाई फेरि रिसिभी छ क्या। अनि मेहनत गरेको छ किनकि मैले बच्चाको छोराछोरीको निम्ति नै दुःख गरेको भन्ने भन्छ।
धेरै चाहिँ मेहनत बढी छ। हो।
अनि दुःख गरेको कारणले चाहिँ बच्चा बच्चीका कारणले आफू दुःख गर्नु परेको रिस पनि छ। अनि त्यो रिस भएको कारणले चाहिँ बच्चा बच्ची चाहिँ पोजिटिभ भयो। कतिपय बाबु जसले यस्तो पत्र लेख्नुभयो उसको बाबुआमामा यस्तो हुने सम्भावना बढी हुन्छ। त्यसकारण चाहिँ बच्चा बच्ची यति हदसम्म पुग्यो कि अब मेरो लागि यो घर मैले छोड्न पर्ने बाध्यता हो, किनकि घरमा मेरो कोही पनि छैन भन्ने। अब कोही पनि नभएपछि बच्चाहरू अनि घर छोड्छ। अनि कहिलेकाहीँ यस्तो यस्तो कारणले चाहिँ यो फ्रस्ट्रेसन डिप्रेसन बढ्दै गएर आत्महत्यासम्म पनि हुन्छ है। यो ख्याल गर्नुपर्ने कुरा हो एकदमै हो।
फ्रस्ट्रेसन, यो डिप्रेसन भन्ने कुरो, एन्जाइटी भन्ने कुरो सानो बच्चादेखि नै सुरु हुन्छ होइन?
बच्चादेखि डेफिनेटली सुरु हुन्छ डिप्रेसन फ्रस्ट्रेसन। यो भनेको कस्तो हो भने जस्तो जब मान्छेले आफ्नो आवश्यकता महसुस गर्न छोड्छ, म नभए पनि हुन्छ, यो सबै कुराको दोषी मै हो, मेरो कारणले बिग्रेको हो, म मात्रै बेठिक रहेछु, मलाई कसैले सुन्दैन, मैले भनेको कसैले मान्दैन, जब मेरो आवश्यकता छैन भन्ने कुरा उसलाई लाग्छ, त्यसपछि ऊ जब डिप्रेसन हुँदै गएर उसले मर्ने डिसिसन गर्छ। उसका लागि चाहिँ मर्ने चाहिँ सुसाइडलाई हामीले सफल भन्छौँ नि। सुसाइड चाहिँ कस्तो अवस्थामा जान्छ भने बच्चामा पनि त्यो कुरा हुन्छ, भएको पनि छ। मलाई लाग्छ चितवनमा पनि एउटा बच्चाको केही दिन एउटा चर्चित घटना सुसाइडकै घटना आएको थियो। यहाँनिर बच्चा उसको ड्याडी चाहिँ विदेशमा हुनुहुन्थ्यो क्यारे होइन, त्यसले सुसाइड गरेको, पछि त्यो एउटा लिगल प्रोसेसमा पनि गयो।
हो।
तर त्यस्तो अवस्थामा चाहिँ त्यस्तोमा प्रायमा चाहिँ बच्चाले चाहिँ सुसाइड नै गर्छ, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। बाबुआमाको उपस्थिति नभएको अवस्थामा चाहिँ एक्लो महसुस हुन्छ। बाबुआमाको उपस्थिति बच्चालाई अर्को विकल्प हामीले दिन सक्ने कुरा केही पनि हुँदैन, त्यस कारण त्यो अनिवार्य। अनि बाबुआमाले चाहिँ बच्चालाई चाहिँ क्वालिटी टाइम दिएको हुनुपर्छ। टाइम होइन, quality time.
Okay.
Quality time कस्तो भने उसलाई चाहिने बेलामा उसले समय दिएको हुनुपर्छ। भएन भने अघि तपाईँले दुईवटा बच्चाहरूले उठान गरे जस्तो बच्चाले चाहिँ बाबुआमाले त्यो कुरा सुनिएन, उसको कुरा बुझिएन, जे कुरा गरे पनि नेगेटिभमा प्रस्तुत भइयो, अनि बाबुआमाको समस्या चाहिँ बच्चामा पोख्न थालियो होइन, अनि सबै कुराहरू ल्याएर बच्चामै जोड्न थालियो, अनि घरमा त्यही किसिमको माहौल भयो भने बच्चाले चाहिँ उपाय नलागेपछि पत्र लेखेर घर छोड्छ सर, यस्तो हुन्छ।
ओके। अनि जस्तो मैले चाहिँ धेरैजना चाहिँ प्यारेन्ट्सहरूबाट अलिकति रिभ्यू पनि पाएको छु होइन, यो बच्चालाई खाना खाने बेलामा मोबाइल नभइकन हुँदैन। अनिवार्य रूपमा चाहिँ यदि उसलाई मोबाइल दिइएन भने उसले खानै मान्दैन। भनेपछि खाना नखुवाउनु ठिक हो कि अथवा बच्चालाई मोबाइल नदिनु ठिक हो कि, कसरी यो व्यवस्थापन चाहिँ यस्तो किन हुन्छ होइन, र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ?
बाबुआमाको मैले सम्बन्धित बाबुआमाको मात्रै कुरा गरेको छु। बाबुआमा आफैलाई इजी चाहन्छन्। बच्चाले खाना खान मानेन, झगडा गर्यो, झन्झट गर्यो, केही गर्यो भने बच्चा बाबुआमा त्यो बच्चासँग त्यो ट्याकल गर्नुभन्दा मोबाइल दिए, मोबाइल दिएपछि बच्चा शान्त भयो, बाबुआमा पनि शान्त भयो। बुझ्नुभयो?
ओके।
खाना खान मानेन, झगडा गर्यो, मानेन भने के गर्यो भने मोबाइल दिएपछि बच्चा चुप, अनि त्यो भएपछि के भयो, बच्चा मोबाइलमा बोल्छ।
हो हो।
अब उनीहरूको कुरा के हो भने तपाईँको मुटुमा दुख्यो समस्या छ, तपाईँ सिटामल खानुभयो, मुटुको दुखाइ त कम भयो, तर मुटुको समस्या त समाधान भएन नि।
हो, भएन नि। हो, मैले इङ्गित गर्न खोजेको पोइन्ट पनि त्यही नै हो।
एक्ज्याक्ट यही हो, एक्ज्याक्ट त्यही हो।
हजुर।
तपाईँको मुटुमा दुखिरहेको थियो, तपाईँले चाहिँ के गर्नु, मुटुको समस्या समाधान गर्न तपाईँलाई झन्झट छ, उपचार गर्नुपर्छ, बाहिर जानुपर्छ, समय लाग्छ, त्योभन्दा तपाईँले सिटामल खाइदिनु भयो, दुखाइ कम भयो, तर मुटुको समस्या त समाधान भएन।
हो।
त्यस्तै चाहिँ के छ भने बच्चाले झगडा गर्यो, मानेन, खाना खान मानेन भने मोबाइल दिए, खाना पनि खायो, बच्चा चुप पनि लाग्यो, अनि बाबुआमाले पनि मोबाइल चलाउने समय पाए। एउटा कुरा त्यो भयो। अनि बच्चाले चाहिँ अरू बेला चाहिँ जब मानव बच्चालाई चाहिँ घरमै छोडेर बाबुआमा एकछिन बाहिर जानुपर्ने भयो, अनि घरमा छोडेर बच्चाले चाहिँ के गर्यो भने म ड्याडीसँगै जान्छु, म मम्मीसँगै जान्छु भन्दा मान्दैन क्या बच्चाले।
हो।
अनि बाबुआमा चाहिँ के चाहन्छन् भने बच्चा बच्ची लिएर गएपछि आफू फ्री हुन पाइँदैन, किनकि अलि बच्चा बच्चीलाई तपाईँ लिएर जानुभयो भने यो किनिदिनु भन्छ, त्यो किनिदिनु भन्छ, किन्दैन भने के गर्छ, बाटोमा सुत्छ, हात खुट्टा दुवै फालेर अनि चाहियो।
सुत्छ, झगडा गर्छ, रुन्छ। हो हो हो।
अनि अर्को कुरा चाहिँ अनि मम्मी यो के हो, ड्याडी यो के हो क्वेसन गर्छ। जुन बाबुआमाको जो फ्रिडम चाहिँ बच्चाले चाहिँ रोक्छ।
हो हो।
त्यसकारण चाहिँ के गर्छ भने यो मेरो फ्रिडम रोक्न मैले दुःख पाउन भन्दा घरमै बसोस्, बरु आधी घन्टा मोबाइल नै हेरोस्। अब त्यो मोबाइल हेर्न सुरु गर्यो, अनि मोबाइलबाट उसको सम्बन्ध यसरी स्थापित भयो। त्यस्तै चाहिँ गरेर अनि खाना खाने बेलामा पनि मोबाइल किन माग्यो भने त्यसको निम्ति मोबाइल माग्यो। किन अर्को कुरा के छ, मनोवैज्ञानिक कुरा, मैले झगडा गरेँ भने मेरो बाबुआमाले मलाई मोबाइल दिन्छ, बार्गेनिङ पोइन्ट।
बार्गेनिङ।
मैले मोबाइल पाउन के गर्नुपर्छ भने म खाना खाएन भने मोबाइल दिन्छ। एउटा फाइनल्ली कुरा अल गार्जियन, सबै गार्जियनले बुझ्न पर्ने कुरा के भने मोबाइल यस कारणले दिन्छौँ ताकि त्यो मोबाइल दिनाले हामीलाई इजी छ मोबाइल दिनलाई, उसले उसको कुरा सुन्न, उसलाई सम्झाउन बुझाउन भन्दा मोबाइल चाहिँ सजिलो वे हो।
त्यो इजी वे हो, हामीले इजी वे छनौट गरेका हौँ, त्यस कारण खाना खाने बेलामा चाहिँ मोबाइल मागेको सर।
जस्तो बाबुआमाको चाहना चाहिँ मेरो बच्चा कक्षामा पढ्न जाँदै गर्दाखेरि मेरो बच्चा चाहिँ फर्स्ट भइदियोस्, अरू विद्यार्थी साथी सङ्गीभन्दा चाहिँ राम्रो भइदियोस्, किन यस्तो चाहना आउँछ हाम्रो चाहिँ एकाडेमिक चाहिँ तपाईँको पर्फर्मेन्स चाहिँ बच्चाहरूको, मेरो बच्चा चाहिँ फर्स्ट नै हुनुपर्छ भन्ने अधिकांश प्यारेन्ट्सहरूमा चाहिँ मैले त्यो भेटेको छु क्या। यसको किन यस्तो खालको चाहिँ प्यारेन्ट्सबाट चाहिँ तपाईँ यो खालको चाहिँ चाहना राख्छन् प्यारेन्ट्सले?
यो प्यारेन्ट्सको स्वार्थको कुरा यसमा जोडिन्छ। म चाहिँ त्यसको बाबु हो, त्यसको आमा हो जुन यो स्कुलको फर्स्ट विद्यार्थी हो। विद्यार्थी फर्स्टको कुरा छोड्नुहोस्, उनलाई चाहिँ विद्यार्थी फर्स्ट विद्यार्थीको बाबुआमा बन्न पर्नेछ।
ए बाबु बच्चा चाहिँ फर्स्ट भइसकेपछि फर्स्ट बच्चाको चाहिँ म बाबुआमा भनेर
बाबुआमा चाहिँ म चाहिँ यो विद्यालयको फर्स्ट विद्यार्थीको बाबुआमा हो। बाबुआमाको ध्यान कहाँनिर हो भने छोराछोरीको माध्यमबाट उनीहरू सुपरियर बन्नु पर्यो। माथि म फलानाको बाबु अथवा आमा हो, यो एउटा मनोविज्ञान यहाँनिर एउटा मनोविज्ञान त्यो हुन्छ। अनि जस्तो अर्को कुरा के हो भने जस्तो यहाँनिर एउटा समस्याको कुरा आउने, जब हामीले कुनै बच्चालाई फर्स्ट बनाउन खोज्छौँ नि, फर्स्ट बनाउन खोज्नु भनेको अर्थ के हो भने अरू सबैलाई चाहिँ तल पार्ने भनेको हो क्या। हामीले चाहिँ तिमी फर्स्ट बन भनेको यसको इन्डाइरेक्ट कुरा के हो भने अरूभन्दा माथि जाऊ भनेको हो। अरूभन्दा माथि जाऊ, अरूभन्दा माथि जाऊ भनेको तिमी अरूलाई चाहिँ तल पार पनि त भनेको हो नि त। अरूलाई तल पार पनि भनेको नि। एउटा म तपाईँलाई उदाहरण दिन्छु। एउटा रुखमा एक दिन एउटा कम्पिटिसन गराइन्छ, एउटा प्रतिस्पर्धा हुन्छ। रुखको तलपट्टि एउटा माछो राखिन्छ अनि एकापट्टि एउटा बाँदर राखिन्छ। अनि 1 2 3 भनेर कम्पिटिसन सुरु हुन्छ। त्यहाँनिर के गरिन्छ भने त्यो कम्पिटिसनमा के गर्नुपर्छ भने त्यो रुख चढ्न पर्ने थियो। 1 2 3 भन्यो अनि सुरु भयो, गेम सुरु भयो।
बाँदरलाई र माछालाई चढाउने कम्पिटिसन।
माछालाई अनि माछा बाँदर रुख चढिहाल्यो, अनि माछा कोसिस गर्छ, लड्छ, अनि फेरि चान्स दियो, बाँदर फर्स्ट भयो, फेरि चान्स दियो, फेरि चान्स दिँदा नि बाँदर नै फर्स्ट छ, माछा लास्ट भयो। अर्को चान्समा पनि बाँदर फर्स्ट छ, माछा चाहिँ लास्ट छ। अब हामी के गरिरहेछौँ भने यहाँनिर हाम्रा विद्यार्थीहरू पनि बाँदर र माछा जस्तै आफ्ना आफ्ना गुण, त्यही कम्पिटिसन चाहिँ हाम्रो विद्यार्थीहरूमा गुणको कुरा गर्दैछु, क्वालिटीको कुरा, त्यही कम्पिटिसन अब खोलामा गरायो भने को फर्स्ट हुन्छ? माछा फर्स्ट हुन्छ।
यसको मतलब चाहिँ फरक फरक क्षमता, फरक फरक प्रतिभा भएका विद्यार्थीहरूलाई एउटै किसिमले चाहिँ परीक्षा प्रणाली पनि एउटै किसिमले लिगिन्छ, उनीहरूलाई इन्डिभिजुअल केयरिङमा चाहिँ हामी जान सकेका छैनौँ।
एकदमै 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 हेरिरहेछौँ। अनि तपाईँको हामीले चाहिँ के गर्छौँ भने फेरि खोलामा लग्यो भने बाँदरलाई कमजोर देख्छौँ नि, न त बाँदर कमजोर हो न त माछा कमजोर हो, खालि ठाउँ अनुसार। त्यस्तै गरेर हामी विद्यालयमा के गर्छौँ, मेरो बच्चा फर्स्ट भइदियोस् भन्छौँ। फर्स्ट कुनै पनि व्यक्ति न फर्स्ट हुनसक्छ न लास्ट हुनसक्छ। कुनै पनि विषयमा कुनै पनि मान्छे टप हुँदैन। तपाईँलाई पनि थाहा होला, हरेक बच्चासँग एउटा इनर क्यापेसिटी, एउटा आन्तरिक क्षमता हुन्छ, नेचुरल पावर हुन्छ।
नेचुरल हुन्छ,
हामी त्यो नेचुरल पावरलाई चाहिँ चोइस के अरे हामी चिन्छौँ, पहिचान गर्छौँ, अनि त्यो नेचुरल पावरमा र उसको रुचि अनि उसको स्वभावमा चाहिँ हामी अगाडि बढाउने हो। अब स्कुलमा किन फर्स्ट नै चाहियो? स्कुलमा किन फर्स्ट चाहियो भने बच्चालाई अर्को बाबुआमामा एउटा डर हो, सबैभन्दा माथि पढाइमा ऱ्याङ्क गयो भने भोलि यो सफल होला अथवा यो सुरक्षित रहला भन्ने कुरा हुन्छ। होइन, पढाइमा कमजोर भयो भने चाहिँ यो चाहिँ भोलि चाहिँ जीवनमा दुःख पाउँछ कि भन्ने डर हो। तर के थाहा भएन भने हरेक बच्चामा क्षमता छ। स्कुलको पढाइ भनेको एउटा साधारण बेसिक कुरा हो। स्कुलको पढाइले त्यसको फेल वा पासले जीवनमा ठुलो कुरा केही निर्धारण गर्दैन, त्यो एउटा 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 बेसिक कुरा मात्रै हो, होइन? त्यहाँबाट एउटा एउटा नयाँ एउटा एउटा एकाडेमिक एउटा मार्ग हुन्छ। तर एक्चुअली तपाईँले हामी देखेका छौँ कतिपय विद्यार्थी चाहिँ स्कुलमा कलेजमा टपर बनेको हुन्छ अनि पछि चाहिँ बेरोजगार बनेको हुन्छ। अनि कतिपयमा हामीले उदाहरण देख्छौँ, सँगै पढेको विद्यार्थीमध्ये एउटा कम्पनीको बस बन्छ, फेल हुने चाहिँ बस हुन्छ, पास हुने चाहिँ उसको स्टाफ बन्छ है। त्यस कारण चाहिँ अब स्कुलकै सब थोक होइन। हाम्रोमा माइन्डसेटमा के हो भने हामीलाई के थाहा छैन भने बच्चा बच्ची, अघि मैले बाँदर र माछाको उदाहरण दिएँ जस्तो, फरक बच्चा बच्चीमा फरक फरक क्षमता हुन्छ, फरक फरक रुचि हुन्छ, त्यो अनुसार अगाडि बढाउनु पर्छ भन्ने थाहा भएन र एउटा त्यो थाहा नभएको डर भयो। अर्को कुरा चाहिँ के छ भने बाबु छोराछोरी देखाएर आफू माथि बन्नु परेछ। र अरू कुरा चाहिँ अरू पनि यस्तै खालका ज्ञानका कुरा कमी भएपछि अनि फर्स्ट नै बन्न पऱ्यो, नबने डर हुन्छ। सेकेन्ड थर्ड टप 5 टप 10 बनेन भने अनि त्यो कुरा चाहिँ बाबुआमा चाहिँ ल मेरो चाहिँ हो। अनि अर्को कुरा के छ भने त्यो अनुसारको पैसा लगानी गरे हुन्छ, पैसाको सदुपयोग पनि त हुनु पऱ्यो होइन? पैसाको सदुपयोग गरेको छ अनि घरमा पकाउने खुवाउनेदेखि लिएर त्यो पनि मिहिनेत गरेको छ, मेरो मिहिनेतले ठाउँ पायो भनेको छ। त्यसकारण चाहिँ यो कुरा चाहिँ ज्ञानकै कमी हो जस्तो लाग्छ। यो ज्ञान भयो भने चाहिँ यो फर्स्ट हुँदा नहुँदा पनि त्यत्रै खालको त्यस्तै खास समस्या चाहिँ आउँदैन सर।
ओके, अब जस्तो कहिलेकाहीँ बच्चाहरू स्वभावतः के हुन्छ, चञ्चले प्रकृतिका हुन्छन् होइन, चाहेर नचाहेर कहिलेकाहीँ चाहिँ गर्न नहुने खालका गल्तीहरू पनि गरिरहेका हुन्छन् बच्चाहरूले। यो बच्चाहरूले गल्ती चाहिँ किन गर्छन्?
होइन, बच्चाले गल्ती गर्नु त राम्रो कुरा भइ नै हाल्यो। हामीले आइन्स्टाइनलाई हेऱ्यौँ, अब एडिसनहरूलाई हेऱ्यौँ भने पनि उनीहरू साइन्टिस्ट बन्नेको एउटा कारण गल्ती नै हो होइन। हामीले हाम्रो जीवनमा पनि अब साधारणतया भन्दाखेरि के भन्छ भने गल्ती गर तर नदोहोऱ्याउ भन्छ कि। गल्ती चाहिँ गर तर त्यही गल्ती चाहिँ नदोहोऱ्याउ, गल्तीबाट पाठ सिक भन्छ होइन। तपाईँले भनेको गल्ती किन गर्छन् भन्दाखेरि हामीले पो गल्ती भनौँ त्यसलाई, बच्चाले त त्यसलाई गल्ती भनेको हुँदैन नि होइन। अनि अर्को कुरा के छ भने यो गल्ती हो या सही हो भन्ने कुरा बच्चाले कहाँबाट थाहा पाउने? जस्तो उसलाई टेलिभिजन हेर्दै थियो, 5-6 वर्षको सानो थियो, टेलिभिजन हेर्दै थियो, टेलिभिजनमा मन परेको कुरा आएन, टेलिभिजन फोडिदियो। यो मैले टेलिभिजन फोडेको कुरा गल्ती हो भन्ने कुरा त बच्चालाई त थाहा हुँदैन नि त। गल्ती त हामी भनिरहेको हुन्छौँ, कि त गल्ती कानुनले भन्छ कि त गल्ती हामीले भन्छौँ। बच्चा हुर्किँदै गरेको बच्चालाई त सही पनि थाहा हुँदैन, गल्ती पनि थाहा हुँदैन। त्यो सही गलत सिकाउने कसले हो? त्यो प्यारेन्ट्सले हो, हामीले हो। एउटा भनाइ के छ भने हामीले बच्चालाई के छ भने के भन्छौँ भने सुरुमा क भन, क भन, ख भन, अ भन, ए भन, बी भन भनेर हामी सिकाउँछौँ होइन। अनि यता जाऊ, बच्चा सुरुमा 2 वर्षको 1.5 वर्षको हुँदाखेरि जब हिँड्न थाल्छ, बच्चा हिँडेको देख्दा कति रमाइलो लाग्छ। बच्चा बोलेको सुन्दा ओहो मलाई बाबा भन्यो, मलाई मम्मी भन्यो, मलाई काका भन्यो भन्दा कति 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 रमाइलो लाग्छ हामीलाई।
हो, माइलस्टोनहरूले पार गर्दैछ। हो।
त्यो कुराले हामीलाई कति आनन्द दिन्छ। जब बिस्तारै बच्चा बोल्न हामी सिकाउँछौँ, हिँड्न डुल्न को सिकाउँछ? हामी सिकाउँछौँ। पछि गएर के हुन्छ भने फेरि हामी नै बोल्न सिकायौँ, हामी चुप, बच्चा भएर धेरै बोल्ने होइन, बच्चा भएर धेरै यहाँ बस, मैले भनेको पुऱ्याउँछु तर दायाँ घर छोडेर जाने होइन। बोल्न सिकाउने हामी, हिँड्न सिकाउने हामी, नबोल भन्ने पनि हामी, नहिँड भन्ने पनि हामी। कुरा के हो भने हामीले बोल्न पर्ने कुराहरू सिकाएनौँ, हिँड्न पर्ने कुराहरू, जान पर्ने कुराहरू सिकाएनौँ। आफूलाई जे जे गर्दा रमाइलो लाग्छ बच्चा बच्चीलाई त्यही त्यही कुरा सिकाउँदै सिकाउँदै लग्यौँ क्या। बच्चालाई चाहिँ जस्तो हामी बच्चाले कुनै कुरा माग्यो भने फ्याट्ट दिइहाल्छौँ, किनकि दिँदाखेरि त बच्चा ह्याप्पी हुन्छ, ह्याप्पी हुँदा आफूलाई आनन्द आउँछ, बच्चा ह्याप्पी हुँदा आफूलाई आनन्द हुन्छ। अर्को कुरा के छ भने तपाईँले भनेको चिज बच्चालाई दिनुभयो भने तपाईँ बच्चासँग नजिक हुन्छ, सम्बन्ध पनि राम्रो भयो। त्यस कारण चाहिँ भनेको कुरा पुऱ्यायौँ, बच्चाले भनेको कुरा पुऱ्यायौँ त एउटा ठुलो भुल गऱ्यौँ। बच्चाले जे भन्यो त्यो पुऱ्यायौँ भने म तपाईँको प्रसङ्ग अनुसार जोड्छु, बच्चा बच्चीले सानोमा जे भन्यो त्यो पुऱ्याउने बानी गर्नुभएको छ भने ठुलो भएपछि बच्चा बच्चीले जे भन्यो त्यो मान्न तयार हुनुहोस्। यो म यो 100% त ग्यारेन्टी गर्दैन, तर 90% मलाई लाग्छ लागु हुन्छ। सानोमा बच्चाले भन्यो कि पुऱ्याउने हुन्छ क्या। बच्चाको मुखबाट बोली फुस्क्यो पुगिहाल्यो, मोबाइल आइहाल्यो, मोबाइल क्या डाउनलोड गरे जस्तो, साइकल आइहाल्यो, अनि गेम आइहाल्यो, ल्यापटप आइहाल्यो है। बच्चाले भनेको कुरा पुऱ्याउनु भयो। किन पुऱ्याउनु? बच्चा हो, पुऱ्याउनु भयो। अब तपाईँले जे भन्यो त्यो पुऱ्याएपछि अब ठुलो भएपछि नि बच्चाले जे भन्यो त्यो खोज्छ क्या। फेरि तपाईँले बच्चालाई दुःख के हो सिकाउनु भएन, कमाउने के हो सिकाउनु भएन, धैर्यता के हो सिकाउनु भएन, तपाईँले आवश्यकता हो कि होइन सिकाउनु भएन क्या।
Okay.
जे चाहे त्यो होइन, जे आवश्यकता हो कि होइन, निड एन्ड डिजायर भन्छ, इच्छा हो कि आवश्यक, Need and want, अब आवश्यकता भनौँ न।
Need and want. Okay. Yes.
तपाईँले जस्तो बच्चाको लागि एकाडेमिक कुराहरू, पढ्ने लेख्ने कुराहरू, स्पोर्ट्सका केही कुराहरू आवश्यकता हुन्छ, तर मनोरञ्जनका कुराहरू त नभए पनि चल्छ नि। त्यो कुराहरूमा तपाईँ ब्रेक नै लाउनु भने अब बच्चा त्यो लेभलले डेभलप हुन्छ। अनि ठुलो भएर के भन्नुहुन्छ भने अनि बिस्तारै बच्चा त ठुलो हुँदै जान्छ। यहाँनिर एउटा खालको मनोवैज्ञानिक आँखाबाट हेर्दा एउटा दुर्भाग्य के छ भने बच्चा सधैँ सानो हुँदैन है। कि तपाईँको हातमै उचालेर तपाईँले बच्चाबाट रमाइलो लिने त्यो हुँदैन। तपाईँले 2 वर्ष 3 वर्ष हातमा उचाल्नुहुन्छ, काखमा लिएर हिँड्नुहुन्छ। अब बच्चा बिस्तारै तपाईँलाई क्वेसन गर्न थाल्छ, ड्याडी तपाईँले चाहिँ अब यस्तो धेरै अगाडि अरूले यसो यसो गरिसक्यो, तर तपाईँले त यसो गर्न सक्नु भएन नि भन्छ। मम्मीलाई पनि त्यही भन्छ। अनि बाबुआमाले के लाग्छ भने मेरो छोरछोरीले मलाई सोध्ने, मैले हुर्काएकोले मलाई क्वेसन गर्ने। अहिले के भन्छ, इन्डियाको सद्गुरुले के भन्नुहुन्छ, अहिले चाहिँ 12-13 वर्षमा उमेर भएपछि बच्चाले के भन्न थाल्यो भने सद्गुरुको कुरा हु are you भन्छ अरे क्या। 14-15 वर्षको भएपछि तपाईँ को भनेर सोध्छ अरे क्या बच्चाले बाबुआमालाई। त्यो धेरै ठाउँमा सोध्यो अरे क्या। 14-15 वर्षको भयो कि केही बच्चाले केही भन्यो भने छोरछोरीलाई भने तपाईँ को मलाई क्वेसन गर्ने, एक्चुअली तपाईँ चाहिँ को हो को भन्छ अरे क्या बच्चा। अब बाबुआमाले के जवाफ दिने, को भन्ने?
म बाबुआमाको क्वेसन यस्तो हुँदैन नि भन्छ। बाबुआमाले छोराछोरीलाई दबाबमा राख्दैन नि त। बाबुआमाले त बच्चा बच्चीको कुरा सुन्छन्, तपाईँ चाहिँ को मैले चिन्ने भन्छ, यस्तो भन्ने क्वेसन बढाएछन् भन्ने सद्गुरुले भन्नुभएको छ कि। अनि के भयो भने हिजो सानोमा चाहिँ बच्चा त आफ्नो कन्ट्रोलमा थियो, बच्चा ठुलो हुँदै गयो तर बाबुआमा ठुलो हुँदै गएनन् क्या। बच्चा चाहिँ बढ्दै गयो, बाबुआमा चाहिँ बच्चा जहाँ थिए त्यही छन्, बढेनन्।
स्टप भयो। ओके।
बच्चा बढ्दा तपाईँ पनि बढ्नुहोस्, उमेर अनुसारको आवश्यकता, उमेर अनुसारको कुराहरू बुझ्नुहोस्।
सोच अनुसारले साइकोलोजी, चाइल्ड साइकोलोजी त्यो जुन उमेरमा छ बाबुआमाले पनि त्यही अनुसारले आफूलाई प्रिपेयर्ड बनाउनु पर्यो।
बुझ्नु जस्तो सानोमा के हुन्छ सर, सानोमा बच्चा धुलोसँग रमाउँछ, हिलोसँग रमाउँछ, भित्तासँग रमाउँछ, भुइँसँग रमाउँछ। त्यसपछि बिस्तारै उसले गुडियासँग रमाउँछ। तपाईँले गुडियामा राजा बनाउँछ, रानी बनाउँछ, अनि त्यसपछि विवाहबारी खेल्छ, अनि गाडी दौडाउँछ गुडियामै, होइन? अनि बिस्तारै त्यसलाई छोड्छ, त्यसलाई छोडेर चाहिँ आफ्नो साथी, केटा छ भने केटा साथी, केटी छ भने केटी साथी, 6-7 वर्षतिर केटी साथी बनाउँछ, केटाले केटा, केटीले केटी ग्रुप बनाउँछ। अनि बिस्तारै गइसकेपछि तपाईँको 11-12 भएपछि अब केटा केटीतर्फ आकर्षण हुन्छ, केटी केटातर्फ आकर्षण हुन्छ। अब केटा केटा साथी पनि हट्यो, अनि बिस्तारै त्यो बढ्दै बढ्दै जान्छ। अनि उसले घरको बाबुआमा भन्दा साथी अनि आफ्नो केटी साथी, केटी भए केटा साथी, केटी भए केटी साथीको कुरा बढी सुन्न थाल्छ। किनकि बाबुआमाले कुरा राख्यो भने चाहिँ बाबुआमाले चाहिँ त्यो इन्कार गर्छन्, चित्त बुझ्दैन, तर साथीले चाहिँ त्यो कुरालाई एक्सेप्ट गरिदिन्छ क्या, अनि उसको मित्रता हुन्छ। अनि यो बेलामा चाहिँ 12-14 वर्षको उमेरमा चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा, बच्चा बच्चीको कुराले चाहिँ बहुत नजिकबाट हेर्नुहोस्, होइन भने बाहिर साथी बनाउँछ, अनि यस्तोमा चाहिँ बिस्तारै बिस्तारै छिटो विवाह गर्ने सम्भावना पनि बढ्छ, अनि कुलतमा लाग्ने पनि हुन्छ।
उनीहरूमा त्यतिखेर चाहिँ तपाईँको संवेग, आवेग होइन, तपाईँको चाहिँ आँधीहुरी, हजुर, आँधीहुरीको एज शारीरिक रूपमा पनि चेन्ज भइरहेको हुन्छ, त्यसको चाहिँ हार्मोनल चेन्जेसहरू र त्यो एकअर्कासँग चाहिँ तपाईँको चाँडो रिसाउने होइन, त्यो कन्ट्रोल उनीहरूलाई छ नि, त्यो बेलामा चाहिँ हामीले कस्तो खालको चाहिँ प्यारेन्टिङको जरुरी हुन्छ, स्कुलले चाहिँ त्यस्तो अवस्थाको बच्चाहरूमा चाहिँ कसरी काम गर्ने र प्यारेन्ट्सहरूले चाहिँ यो अवस्थालाई चाहिँ विशेष गरी यो समय कति पिरियडको समयलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ यसको विषयमा चाहिँ।
आँधीहुरीको एज भन्छ, हर्मोनहरू चेन्ज हुन्छ। हेर्नुहोस्, 12-13 वर्षबाटै सुरु हुन्छ तपाईँले भनेको आँधीहुरीको उमेर, होइन? तपाईँले शरीरको वृद्धिको कुरा पनि गर्नुभयो, फिजिकल डेभलपमेन्ट, अनि हर्मोनको पनि वृद्धि हुन्छ, हर्मोनमा परिवर्तन पनि आउँछ।
हो।
हो, यो बेलामा चाहिँ बच्चा बच्चीसँग बच्चा बच्चीको कुरा के छ भने यो चाहिँ बच्चा बच्ची त्यो बाबु आमा त्यससँगको एउटा नजिकको साथी बन्नु पऱ्यो कि। बच्चाले तपाईँको कुनै कुरा मानिलिनुहोस्, यस्तो हुनु पऱ्यो कि तपाईँको छोरोले चाहिँ कुनै छोरीलाई, कसैको केटीले छोरीलाई मन पराउँछ भने त्यो कुरा बाबुआमालाई भन्न आएर भन्न सक्ने हुनु पऱ्यो। भन्न सक्नलाई त तपाईँ सुन्न सक्नु पऱ्यो नि त।
हो।
चुप, यस्तो बेलामा पढ्ने बेलामा केटीको कुरा भन्नु पऱ्यो। अनि एकदमै महत्त्वपूर्ण कुरा, जब उसले कुनै केटाले कुनै केटी मन पराउँछ, बाबुआमाले सुनिदिएनन्, अनि एकदम महत्त्वपूर्ण कुरा के छ भने तपाईँले सुन्नु भएन यो कुरा अरूलाई गएर भन्छ जसले सुन्छ। यदि सुन्ने व्यक्ति चुरोट खाने रहेछ भने चुरोट खान्छ।
ओके।
केटाको मामलामा, वयस्कको मामलामा बाबुआमालाई भन्नुभएको थियो कुनै कुरा 12-13 वर्षको उमेरमा, बाबुआमाले त्यो कुरा सुनेन, सुने पनि गाली गर्यो, अब साँचो बोल्दा गाली गर्यो, व्यक्त त गर्नु पर्यो।
हो। हो।
अब त्यो गर्नु पर्यो भने के भन्छ भने तपाईँ के भन्नुहोस् भने अब चाहिँ के हुन्छ भने उसले चाहिँ अब त्यो कुरा चाहिँ कुनै नजिकको साथीलाई भन्छ, साथीले सुनेन भने अर्को साथीलाई भन्छ, अनि सुन्ने साथीलाई भन्छ। यदि सुन्ने साथीले तपाईँको मानुस कुनै कुलतमा लागेको रहेछ, चुरोट गाँजा अथवा यस्तै पदार्थमा लागेको रहेछ भने अब उनीहरूको त्यो कुराका निम्ति ग्याङ बन्छ। अनि उसको कुरा व्यक्त हुँदा उसले के भन्छ भने टेन्सन नगर, म छु भन्छ। अब उसलाई म छु भन्ने मान्छे भयो।
हो।
अब उसको चाहिँ के छ भने उसको भयो अब पीडा अथवा जिज्ञासा।
उसको पीडामा त मलम लाग्यो नि त।
त्यस कारणले चाहिँ जस्तो सुकै कुरा गरे पनि यो उमेरमा चाहिँ बच्चाले जे भने पनि बच्चालाई चाहिँ गाली गर्दै नगर्नुहोस्। अनि त्यसलाई सुन्नु, ए हो र भन्नु, पोजिटिभ लिनुहोस्, एकदम फुल्ली निगरानी राख्नुहोस्। अनि धेरैको सोच के छ भने मेरो छोराले काहीँ मिस्टेक गर्छ, मेरो छोरीले काहीँ मिस्टेक गर्छ त्यो भन्ने पनि मान्छे हुन्छ, बाबुआमा हुन्छन् कि मिस्टेक गर्न सक्छ नि, के फरक हो? तपाईँको छोरा र तपाईँको अर्का छोराछोरीले गर्ने, तपाईँको नगर्ने भन्ने के छ? समाज यही त हो। अनि के हुन्छ मान्छेले के भने मैले त सोचेको पनि थिएन यसले यस्तो गर्छ भनेर सोच्नुहोस्,
गर्न सक्छन्।
गर्न सक्छ भनेर सोच्नुहोस् न, किन सोच्नुहुन्न त? गर्नुभन्दा त सोच्नु ठिक भयो नि त। मेरो छोराले यतिसम्म गर्छ भनेर त मैले सोचेको पनि थिइनँ, मेरी छोरीले यतिसम्म गर्छ भनेर त मैले सोचेको थिएन पनि थिएन भन्छ कि। सोच्नुहोस् न, गर्न सक्छ भनेर सोच्नुहोस् न। सोच्नुभयो भने एटलिस्ट तपाईँ सतर्क त रहनुभयो। तपाईँको छोरा उसको छोरा भन्ने के छ? तपाईँ जुन उसको व्यक्तिगत कुरा, चाहनाको कुरा त कसैको छोराछोरी भएको कारणले हुँदैन, ऊ पर्सन भएको कारणले हुन्छ। हो, त्यस कारणले चाहिँ यस्तो यस्तो अवस्थामा चाहिँ बाबुआमाले ध्यान दिएन। अब टाइम अर्को कुरा के छ भने बाबु आफ्नो काममा व्यस्त भएर आएको हुन्छ, बेलुका आइसकेपछि आफ्नो व्यक्तिगत काम हुन्छ, टिभी हेऱ्यो, मोबाइल हेऱ्यो, अनि बच्चाले के भन्दैछ के गर्दैछ, यस्तो प्यारेन्ट्सको टाइप्स हुन्छ क्या। 4-5 प्रकारका प्यारेन्ट्सहरू हुन्छ भन्छ। एउटा प्यारेन्ट्स चाहिँ के हुन्छ भने बच्चाले जे भन्यो त्यही पुऱ्याउँछ। अर्को प्यारेन्ट्सले चाहिँ के भन्छ भने
अथोरिटेरियन भन्छ,
अथोरिटियन अनि डेमोक्रेटिक, अनि त्यसपछि अब हार्ड प्यारेन्ट पनि हुन्छ, त्यो आदेश दिने हुन्छ।
त्यस पछाडि डेमोक्रेटिक हुन्छ। हो।
एउटा चाहिँ तपाईँ बच्चाले जे भनौँ त्यो पुऱ्याइहाल्यो। अनि अर्कोले चाहिँ अर्कोले चाहिँ मैले जे भन्नु त्यही मान्नु भयो, अथोरिटियन भयो, आदेश भयो, मैले जे भन्नु त्यही मान भन्नुपर्छ भन्छ होइन, त्यो कुरा गर्छ।
मैले जस्तो भने हो त्यस्तै खालको हुनुपर्छ भने।
अनि अर्कोले चाहिँ के गर्छ भने अब बच्चाले भनेको पनि पुऱ्याउँछ। अब अरूले के गर्छ भने बच्चाले गरेको सानसानो कुराहरू पनि निगरानी गर्ने व्यक्तिहरूले भनेको पुऱ्याउँछ, तर के गर्छ हेर्छ। एउटाले के गर्छ भने भनेको त पुऱ्याउँछ, तर बच्चाले के गर्छ मतलब गर्दैन कि, व्यवस्था गर्छ। अर्कोले चाहिँ के गर्छ भने डेमोक्रेटले चाहिँ के गर्छ भने जस्तो त्यसलाई चाहिँ मिलिजुली गरेर गर्नेले चाहिँ के हुन्छ भने कुनै कुरा भन्यो भने चाहिँ त्यसलाई छलफल गर्छ बसेर, अब यो किन चाहियो अथवा किन जेफ बेजोसले होला सायद त्यो कुनै कुरा भनिसकेपछि बच्चाले माग गरिसकेपछि यो तिमीलाई किन चाहियो, पहिला सुरुमा तिमीले मलाई लाग्छ जेफ बेजोसको होला, स्टिभ जब्सको होइन यो, त्यसको कुनै एउटा जस फेमस पर्सनको हो, तिमीले चाहिँ यो चाहिँ किन, यो चाहिँ तिमीलाई किन चाहिएको, मलाई यसको आवश्यकता सम्बन्धी मलाई 10वटा टपिक लेख अनि तिमीले पढ अनि मलाई आएर सुनाऊ भन्छ। अनि 10वटा टपिक लेख्दा लेख्दै उसले चाहिँ मलाई चाहिएको रहन्छ भन्ने थाहा पाउँछ अनि बन्द गर्छ। उनले के भन्यो भने धेरै कुरामा चाहिँ जस्तो मलाई मोबाइल चाहियो, ठिक छ तिम्रो मोबाइल चाहियो त्योमा मैले केही भन्दिनँ, तर तिमीलाई मोबाइल किन चाहिएको त्यो चाहिँ त्यसको 10वटा टपिक चाहिँ मलाई मोबाइल चाहिनेको कारण चाहिँ यहाँ लेख, पहिला आफू लेख, तिमी पढ अनि बल्ल मलाई सुनाऊ भन्छ। अनि लेख्छ, कहिलेकाहीँ लेख्छ मात्रै, अनि पढ्यो, अनि पढुन्जेल चाहिँ यो मलाई चाहिएको रहन्छ भन्छ, अनि छोड्यो। अनि कथन कथाचित उसले लेख्यो पनि पढ्यो पनि, अगाडि आएर पनि बाबु अथवा आमालाई सुनायो भने पनि फेरि त्यसमा छलफल हुन्छ, अनि चाहिएको कुरा त किनिदिनु पऱ्यो।
भनेपछि हामीले रुचाउने प्यारेन्ट्सको टाइप भनेको चाहिँ डेमोक्रेटिक टाइपको चाहिँ प्यारेन्ट्स हुनु पर्यो।
अनि जस्तो डेमोक्रेटिक क्वेसन एन्सर हुन्छ त्यहाँ, त्यसमा आफ्नो समस्या पनि हुन्छ, उसका समस्या पनि हुन्छ। हामी चाहिँ डेमोक्रेटिक भन्ने हो कि हामी चाहिँ जस्तो संविधानमा पनि समतामूलक सहभागिता भन्छ नि, सबैको सहभागिता हुनु पऱ्यो।
ओके।
जस्तो तपाईँलाई मैले एउटा इन्ट्रेस्टिङ अहिले भर्खर एउटा इन्डियातिर भएको रिसर्च होला सायद, एउटा लागु औषधको विषयमा चाहिँ एउटा रिसर्च भएको थियो। त्यसमा चाहिँ 100-150 100जना जति लागु औषधमा लागेको बच्चाहरूमा एउटा अध्ययन गरिएको थियो। त्यसमा के भयो भने ती लागु औषधमा लागेको बच्चाहरूमा चाहिँ के देखियो भने तिनीहरूले चाहिँ म्याक्सिममले चाहिँ बाबुआमासँग सँगै बसेर खाना नखाने रहेछन् कि। बाबुआमासँग सँगै बसेर नखाँदा पनि बच्चाहरू लागु औषधमा जाने सम्भावना बढी भएको त्यो एउटा अध्ययनले देखाइरहेछ कि। हेर्नुहोस् है कस्तो मेन्टल्ली तपाईँको साइकोलोजिकल डेभलपमेन्ट भनेको यस्तो कुरा हो, तपाईँको घरमा भएको पोस्टरले, तपाईँको घरमा भएको कलरले, तपाईँको घरमा भएको फर्निचरले पनि तपाईँको साइकोलोजीमा क्लिक गर्छ। कतिपयले चाहिँ स्याड फोटोहरू, के के भएको नेगेटिभ फोटोहरू पनि भित्तामा राख्ने, तपाईँको माइन्डमा प्ले गरेर हुन्छ अनि राति सपनामा पनि त्यो कुरा आउँछ। मान्छेले मैले चाहिँ यसलाई सपनामा देखेँ भन्छ नि, सम्झेँ भन्छ, सपनामा देखेको, सपनाको साइकोलोजी के हो भने कसैले देखेको सम्झेको कुनै कुरा हुनलाई पनि होला सबकन्सियसको लेभलबाट, तर सपनामा चाहिँ तपाईँले देखेको, भोगेको, सुनेको र सोचेको कुराहरू नै आउने हो। अनि त्यस कारण चाहिँ घरको डेकोरेसन पनि हेर्नुपर्छ, घरको कलरहरू पनि हेर्नुपर्छ। यदि वास्तुशास्त्र हेर्नुपर्ने छ भने वास्तुशास्त्रको साइन्सलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। तर एटलिस्ट घरमा अगाडिपट्टि तपाईँको वरिपरि राखेको घरको कोठाभित्र घर छ अथवा कोठा छ भने कोठै छ, त्यसमा चाहिँ तपाईँले कसको फोटो राख्नुहुन्छ, त्यो फोटोको अर्थ पनि रहन्छ, कलरको अर्थ रहन्छ। अनि सामानहरू मिलाएर राखेन भने चाहिँ नि तपाईँको चाहिँ सामानहरू चाहिँ भत्ताभुङ्ग भएको भयो भने चाहिँ अनि त्यसले माइन्डमा डिस्टर्ब गर्छ भनेर मनोविदले भनेका छन्। हो, यस्तो कुराहरू चाहिँ बाबुआमालाई गर्नु पर्यो, के अरे बाबुआमाले छोरछोरीलाई यस्तो कुरामा सिकाउनु पर्यो। र एउटा टिप्स चाहिँ के हुनसक्छ भने यदि तपाईँको बच्चालाई चाहिँ बिजी राख्नु पर्यो। बिजी चाहिँ केमा राख्नु पर्यो भने फिजिकल्ली कुराहरूमा राख्नु पर्यो। अघि तपाईँले भनेको क्वेसन चाहिँ यो बेलामा यो चाहिँ आधीहुरीको उमेरमा के गर्ने भन्ने, यसमा चाहिँ एउटै मात्र कुरा सुन्ने हो, बच्चालाई सुन्ने, सुन्ने र एउटा सुन्नुहोस्, अर्को साथी बन्नुहोस्, यो दुइटा गर्नुभयो। सुरु सुरुमा यति दुइटा गर्नुभयो भने बच्चा एकदम एकदम सही तवरले अगाडि बढ्छ। उसको कुरालाई एकदम तरिकाले ध्यान दिएर सुन्नुहोस् अनि उसको चाहिँ उसको साथीको रूपमा बन्नुहोस्। अप्ठ्यारो पऱ्यो कि तपाईँले आएर बताउन सकोस्, त्यही गर्नुहोस्।
ओके। जस्तो एकचोटि मैले एउटा सामाजिक सञ्जालमा पनि भेटेको थिएँ, भोलि स्कुल जानुपर्ने छ, भोलि मलाई पेट दुख्छ भनेर आज आज नै रोइरहेछ कि होइन। भने मतलब कस्तो भन्दा विद्यार्थीहरूलाई चाहिँ स्कुल जाँदाखेरि जेल नै गएको जस्तो हुने होइन। अनि तपाईँको स्कुलबाट फर्किसके पछाडि चाहिँ जेलबाट छुटेर आएको जस्तो महसुस गर्छन् बच्चाहरू। आजका बच्चाहरू एकदमै धेरै। यो चाहिँ अधिकांश प्यारेन्ट्सहरूको चाहिँ, अभिभावकहरूको चाहिँ बहुत ठुलो समस्या हो। चाहिँ यो बच्चालाई किन भोलिको लागि, भोलिको चिन्ता पनि आजदेखि गर्न सुरु गर्छ क्या स्कुल जान भनिसके पछाडि। अहिले यो पछिल्लो समय यो ट्रेन्ड चाहिँ तपाईँको हरेक घरमा चाहिँ छ जस्तो लाग्छ। 90% भन्दा बढी विद्यार्थीहरू स्कुल जानलाई चाहिँ त्यो एउटा फियर हो कि अथवा चाहिँ त्यो के कारणले गर्दा चाहिँ यो बच्चाहरू स्कुल जानबाट त्रसित भइरहेका छन्?
तपाईँले एकदम एकदम राम्रो, एकदम लजिकल्ली उदाहरणसहित के प्रस्तुत गर्नुभयो भने स्कुल जाँदा जेल गए जस्तो, फर्किँदा जेलबाट छुटे जस्तो हुन्छ, होइन? किनकि स्कुल जाँदा चाहिँ निन्याउरो मुख ल्याएर जाने, फर्किँदा चाहिँ पुरै जितेर आए जस्तो, होइन? राष्ट्रपतिबाट यो माफी पाएको मुद्दाहरूमा त अझ तामझामसहित आउँछ नि कतिपयहरू, त्यस्तो त ठिक होइन। तर यति हामीले भन्न खोजेको कुरा के भने स्कुल जाँदा निराश, फर्कँदा ह्याप्पी। स्कुल हो नि त्यो त। हामीले स्कुललाई के भने मन्दिर मात्रै मन्दिर भनेको छौँ, अनि भविष्य निर्माण गर्ने ठाउँ पनि हो। भविष्य निर्माण गर्ने ठाउँबाट जाँदा चाहिँ निराश किन हुन्छ भनेपछि अब निराश भएर गएको ठाउँबाट के को भविष्य निर्माण होला? यो किन हुन्छ भन्नुभयो। अथवा खाना खानै मानेन, होइन? स्कुल जाने भनेपछि खाना खान मानेन, खाना खान नमान्ने अवस्थाहरू हुन्छन्। बिहानको खाना खाएन, स्कुलको समस्या हुने भयो। जस्तो स्कुल जान नमान्नु मेन कारण चाहिँ के हुन्छ भने जस्तो स्कुलमा हुने गतिविधि, स्कुलमा एउटा त हाम्रो नेपालकै कन्टेक्समा कुरा गऱ्यो भने 10 बजीदेखि 4 बजीसम्म एउटा लामो समय छ। एउटा बच्चा हेर्नुहोस्, मलाई लाग्छ त्यो झोला बोकेर जाने कुरा कठिन नै छ किताबको कारणले, किताब अनि होमवर्क गर्ने कपीहरू, एक्स्ट्रा कपीहरू, मेटेरियलहरू, त्यो चाहिँ हुने भयो। अर्को कुरा मनोवैज्ञानिक कुरा गर्छु। मेन कुरा के हो भने स्कुलमा कुनै होमवर्क गरेको कारणले अथवा नगरेको कारणले कुनै टिचरले उसलाई चाहिँ डोमिनेट गर्छ विद्यार्थीको अगाडि, यो होमवर्क नगर्ने मान्छे आज पनि गरेन, खिल्ली उडाउँछ र त्यसमा अरू विद्यार्थी हाँस्छन्। एउटा होमवर्क गरेको कारणले गरे तापनि मिस्टेक भयो, हेर मिस्टेक भयो, एउटा त्यो कारण भयो। अर्को होमवर्क गरेन त्यस कारणले अनि उठाएर जुन पनिसमेन्ट दिन्छ, फिजिकल्ली होइन कि मेन्टली पनिसमेन्ट, यसको डर फियर चाहिँ सेभ माइन्डमा हुन्छ, त्यसको कारणले स्कुलदेखि डर भयो एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने तपाईँको अर्को कुरा चाहिँ के छ भने विद्यालयमा चाहिँ त्यस्तै चाहिँ गरेर कुनै साथी हुन्छ नि, साथीले चाहिँ कुनै न कुनै कारणले चाहिँ साथीले चाहिँ उसलाई चाहिँ अब दबाबमा राखिरहेछ, अथवा कुनै साथीको कारणले चाहिँ उसलाई डर छ, अथवा कसैले उसलाई कुनै कारणले गिज्याउँछ, कुनै कारणले गिज्याउँछ कि युवा त्यो कारणले गिज्याउँछ, अथवा उसले गरेको कुरालाई चाहिँ पोजिटिभ लिँदैन, एउटा त्यो हो। अनि अर्को कुरा स्कुलमा उसको मिल्ने साथी छैन, मिल्ने नजिकको साथी छैन। अनि अर्को कुरा चाहिँ स्कुलको संरचना छ, स्कुलको संरचना उसले भने जस्तो अनुकूल संरचना छैन, होइन? हो, यस्तो यस्तो यावत कुराहरू भयो। अनि उसले चाहिँ समस्या पर्यो, राख्ने ठाउँ छैन, राख्यो कि तपाईँको सुनिदिँदैनन्, समस्या परेर राखेको छैन। अनि उसलाई कहिलेकाहीँ स्वास्थ्यमा समस्या आउँछ, स्वास्थ्यमा समस्या आयो भने उसले जोखिम मोल्न पर्ने हुन्छ, तर त्यो स्वास्थ्यको समस्या उसले भन्न पाउँदैन। यस्तो यस्तो कुराहरू हुन्छ, होइन? यस्तो यस्तो कुराहरूले चाहिँ उसले के भन्छ भने स्कुल भन्ने बित्तिकै खाना खाने अनि स्कुल जाने भन्ने बित्तिकै माइन्डमा जब त्यो प्ले हुन्छ नि, अनि उसलाई चाहिँ खानामा चाहिँ अरुचि भएको एउटा कारण हुनसक्छ। यो चाहिँ एउटा कारण चाहिँ स्कुल कारण चाहिँ यस्तो गर्ने हुनुपर्छ, किनकि हाम्रोमा क्रिएटिभ रूपले गर्ने अनि उसको चाहना बमोजिमको स्कुल भयो, उसले चाहिँ पढ्न पर्ने स्कुल चाहिँ एकातिर थियो, पढाइयो चाहिँ एकातिर,
रुचि अनुसारमा काम भयो।
अनि अर्को उसको मिल्ने साथीलाई एकातिर पढाइयो, उसलाई चाहिँ एकातिर पढाइयो, होइन? अनि अर्को कुरा के छ भने अनि अर्को स्कुलमा चाहिँ असुरक्षित रहने कुरा, कसैबाट कुटिने कुरा, कसैबाट उसको सामान चोरी हुने कुरा र स्कुलकै पेरिफेरीको कुराहरू। अनि अर्को कुरा चाहिँ के छ भने अनि स्कुल गएर फेरि स्कुलमा त होमवर्कको कुरा, होमवर्क आज होमवर्क गरेपछि फेरि बेलुका पनि होमवर्क आइहाल्छ, होइन? फेरि होमवर्क पनि छ कि नियमित पर्खिरह त्यो हुन्छ। अनि मेन अर्को पनि कुरा के छ भने उसले मानौँ उसको स्कुल गए भने अर्को फेरि अर्को बच्चामा हुने स्कुल गएको छ आएको छ समस्या भएन, तर स्कुल गए पनि आए पनि उसको चाहिँ उसको मनदेखि लागेको कुरा छुटिरहेछ क्या। स्कुल गएर आए पनि आधी घन्टा आफ्नो चाहनाको कुरा गर्न चाहन्छ, आफ्नो प्लानको कुरा, जस्तो चित्र कोर्न सक्छ, फुटबल खेल्न सक्छ, भलिबल खेल्न सक्छ, त्यो कुरा चाहिँ उसले घरमा त्यो पाएको छैन, ऊ असन्तुष्टि छ। अनि स्कुल असन्तुष्टि छ, उसलाई के लाग्छ भने यदि म स्कुल नगएको भए म फुटबल खेल्न पाउँथेँ, क्रिकेट खेल्न पाउँथेँ भन्छ।
अनि त्यो कुरा अनि स्कुलको बारेमा चाहिँ अहिले के छ भने स्कुलको विषयमा चाहिँ अनि विभिन्न तवरले स्कुल यस्तो त्यस्तो भनेर अहिले भिडियोहरूमा पनि आउँछ र मुख्य कुरा चाहिँ स्कुलमा भएको गतिविधि हो र त्यो हाम्रो विद्यालयको संरचनालाई मिलाउनु पर्नेछ। मलाई लाग्छ त्यो एकदम ठुलो देशैभरिको समस्याको रूपमा आएको छ। त्यसलाई चाहिँ अब धेरै नै अध्ययन गरेर विज्ञहरू नै राखेर त्यसमा गर्नुपर्नेछ। र यस्तो यस्तो कुराले चाहिँ बच्चा स्कुल भनेपछि जाँदाखेरि चाहिँ उसलाई चाहिँ उसको इच्छा नियन्त्रण गर्ने ठाउँ जेल जस्तो भयो क्या, उसको स्वतन्त्रतालाई चाहिँ त्यहाँ कब्जा गरियो, उसको स्वतन्त्रतालाई एकातिर राखेर स्कुलमा गएर त्यो कुरा उसको स्वतन्त्रतालाई हातमा लियो, जेलमा जस्तै जेल भयो।
हनन गरियो हो,
अनि फर्किँदा के हुन्छ भने डेफिनेटली फर्किँदा चाहिँ त्यो स्वतन्त्रताको
केही समयको लागि मात्रै भने पनि छुट्यो।
अनि तपाईँको त्यस दिनको निम्ति त तपाईँको स्कुलबाट त त्यो स्वतन्त्रता हरण गरिएको ठाउँलाई त बाट उसले त कब्जा मुक्त भयो नि त, एउटा बन्धनबाट मुक्त भयो अनि ह्याप्पी छ। हाम्रा स्कुलहरू के हुनु पऱ्यो भने स्कुलहरू चाहिँ कस्तो हुनु पऱ्यो भने घरमा बस्दा मलाई घरमा बस्दा बोरिङ हुन्छ, स्कुल जानु पऱ्यो भन्नुभयो। अनि स्कुलमा त्यो चाहिँ चाइल्ड साइकोलोजी अनुसार जानुपर्ने हुन्छ, अनि बच्चाको इच्छा अनुसार जानुपर्छ, रुचि अनुसार जानुपर्छ। त्यो अनुसारको हाम्रो स्कुल छैन, जनशक्ति छैन, ज्ञान छैन। हामीले हाम्रो चाहना त हो तर बिस्तारै होला होइन। अनि स्कुलको आवर्स हेर्नु न 10 बजीदेखि 4 बजीसम्म, त्यसको एक्स्ट्रा एक्टिभिटी चाहियो। अनि विद्यार्थी विद्यार्थी हाम्रो सिकाइ के छ, तपाईँले अघि पनि क्वेसन गर्नुभयो, हामीले फेरि फर्स्ट हुनु परेछ नि त स्कुल गएर, कहाँ हामीले सेकेन्ड थर्डले हुँदैन, सेकेन्ड थर्डले अब तपाईँको 50जना विद्यार्थीमा फर्स्ट कतिजना आउने? अघि मैले बाँदरको उदाहरण दिएँ, माछाको उदाहरण दिएँ, त्यसमा के हुन्छ भने आफ्नो आफ्नो फिल्डमा सबै फर्स्ट छ नि त, उसलाई यो पनि गाइड गरिदिनु पऱ्यो, यो पनि कुरा तिम्रो फिल्डमा तिमी ठिक हौ भन्छ। अनि हेल्पफुल बनाउनु पऱ्यो। तिमीले चाहिँ आज विद्यालयमा साथीले चाहिँ कति हेल्प गर्यो भनेर सुन्नु पऱ्यो, कतिजनाले जित्यो होइन, कतिजनालाई सहयोग गर्यो क्या, तिमीले कतिजनाले भन्दा राम्रो के अरे कतिजनालाई पछाडि पारेर अगाडि आयो भन्ने होइन, तिम्रो कारणले कतिजना विद्यार्थीले साथीलाई सहयोग पुग्यो, लिस्ट चाहियो कि बेलुका आउँदा। अनि उसलाई के माइन्ड हुन्छ भने सहयोग पो गर्नुपर्ने रहेछ। अनि सहयोग गर्दाखेरि बच्चाले आनन्द हुन्छ, विद्यार्थी विद्यार्थीको सम्बन्ध, त्यस कारण चाहिँ विद्यार्थी विद्यार्थीको सम्बन्ध हुनु पर्यो, राम्रो हुनु पर्यो। अनि हाम्रो भाषा, लिङ्ग, जात, वेशभूषा अनि आर्थिक अवस्था, पारिवारिक अवस्थाको आधारमा पनि विद्यालयमा फेरि कहिलेकाहीँ त्यो चाहिँ विभेद भएको हुन्छ, त्यसको पनि असर पर्छ। त्यो विद्यार्थी विद्यार्थीबिच सुमधुर सम्बन्ध हुनु पर्यो, बनाइदिनु पर्यो। बच्चाहरूले आफैले चाहिँ बच्चा बच्चीबिचको सम्बन्ध बिग्रिने होइन, प्यारेन्ट्सको कारणले, टिचरको कारणले, हाम्रो कारणले चाहिँ त्यो बिग्रिरहेको छ। किनकि हामी बच्चा मार्फत आफ्नो चाहना प्रस्तुत गर्छौँ क्या, बच्चा चाहिँ हाम्रो फाइल प्रस्तुत गर्ने ठाउँ जस्तो, बच्चा मार्फत चाहिँ आफूलाई रिफ्लेक्ट गर्न खोज्छौँ। त्यस कारणले पनि विद्यालयमा समस्या आएको छ। बेलुका फर्किँदा डेफिनेटली रूपमा जेलबाट फर्के जस्तै महसुस हुने कारण चाहिँ म अबको फ्री भएँ, I'm safe, म चाहिँ स्कुलबाट भएँ, कमसेकम आजलाई त भएँ, अनि त्यो अनि ढुक्क हुन्छ। अनि त्यसपछि चाहिँ यसैलाई चाहिँ तपाईँले सायद यो जेलबाट फर्के जस्तो भन्नु खोज्नुभयो होला, सायद त्यही नै होला।
जस्तो कतिपय प्यारेन्ट्सहरूलाई सुरु सुरुमा चाहिँ बच्चा हुर्काइरहे भर्खरै चाहिँ तपाईँको स्कुल अब पहिलो पटक चाहिँ स्कुल लैजाने प्यारेन्ट्सहरूको लागि दुविधा हुन्छ कि कस्तो खालको आफ्नो बच्चाको लागि चाहिँ कस्तो खालको विद्यालय रोज्न पाए हुन्थ्यो, कस्तो खालको विद्यालयमा चाहिँ आफ्नो बच्चालाई पढाउने भन्ने जिज्ञासा, यो चासो चाहिँ हरेक प्यारेन्ट्सलाई हुने गर्छ। एउटा प्यारेन्ट्सले चाहिँ यी कुरामा चाहिँ कस्तो खालको विद्यालयमा चाहिँ आफ्नो बच्चालाई भर्ना गर्ने भन्ने विषयमा कसरी सोच्ने?
जस यस्तो हो, कस्तो खालको विद्यालयमा अब डेफिनेटली सबैले विद्यालय राम्रो छ भन्ने चाहन्छ, तर कुरा के हो भने सकेसम्म विद्यालय भर्ना गर्दा आफू बस्ने स्थायी ठाउँको नजिकको विद्यालय चाहिन्छ। जस्तो काठमाडौँमा कुरा गर्नुभयो भने तपाईँको दूरीका हिसाबले काठमाडौँका विभिन्न एक ठाउँबाट अर्को ठाउँमा जाँदा समय पनि धेरै लाग्छ र अर्को कुरो जामको समस्या छ। चितवनमा पनि हेर्नुभयो भने अथवा यो हेटौँडामा पनि हेर्नुभयो अथवा नारायणघाटमा पनि हेर्नुभयो भने कतिपय ठाउँमा लामो दूरीको हुन्छ, त्यसले गर्दा आउँदा जाँदा समय लाग्छ। अनि मनोवैज्ञानिक तवरले हेर्नुपर्दा आफू बस्ने घर र विद्यालय छ नि, त्यसको दूरी सकेसम्म कम हुनुपर्ने भन्छ। किनकि कम दूरीमा हुँदा तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँ यत्तिकै हिँड्दै पनि विद्यालयमा बच्चा पुर्याउन र ल्याउन सक्नुहुन्छ। अर्को कुरा तपाईँबाट के हुन्छ भने बच्चाप्रति तपाईँको बच्चा स्कुलमा केही भयो अथवा के गर्दैछ भन्ने कुरा चाहिँ नजिक भएको कारणले तपाईँ साइकोलोजिकली पनि तपाईँ फिट रहन सक्नुहुन्छ। एउटा बच्चालाई विद्यालय छनौट गर्दा नजिकको विद्यालय छनौट गर्नुपर्छ, तर अरू कुरा पनि मिलेको हुनु पऱ्यो। नजिक भनेर यत्तिकै जाने कुरा हुँदैन, अरू पनि धेरै बेसी कुरा मिलेको छ भने विद्यालय सकेसम्म नजिकको छनौट गर्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ तपाईँले भने जस्तो यदि विद्यालय तपाईँले नयाँ विद्यार्थी भर्ना गर्दै हुनुहुन्छ कुनै स्कुलमा भने त ठिक छ, ध्यान दिनुपर्ने कुराहरू त्यसमा के हो भने सुरुमा विद्यार्थी भर्ना गरेर जाँदाखेरि हाम्रो नेपाली प्रचलनमा के छ भने विद्यार्थी जाँदैन, बाबुआमा जानुहुन्छ, किन्नुहुन्छ।
के कुरामा विशेष गरी ध्यान बढी केमा दिनु?
तपाईँले विद्यालयमा आफ्नो बच्चा पछि पहिलो दिन पठाउनुभन्दा पहिला नै बच्चालाई लिएर तपाईँ स्कुल जानुहोस्, पढ्न होइन, बच्चालाई स्कुल देखाउन लैजानुहोस्। अनि स्कुलमा देखाउँदा तपाईँलाई के देखाउनुहोस्, घरदेखि विद्यालयसम्मको लोकेसन बताउनुहोस्। अनि लोकेसन बताउँदाखेरि मुख्य मुख्य पोइन्ट हुन्छ, यो यहाँनिर छ, यो ठुलो बिल्डिङबाट घुम्ने अथवा यो टावरबाट दाहिने साइड जाने अथवा यो पसलबाट यता जाने, त्यो बताउनुहोस्। गाडीमा जाने हो भने गाडी यहाँनिर आउँछ, यो स्टोप लेखेकोनिर बस्ने, गाडीको कलर के अरे यस्तो कलरको यति नम्बरको गाडी आउँछ अथवा कलरबाटै चिन्दा यो गाडी आउँछ, अनि गाडीमा यसरी हामी गाडी चढ्ने यसरी झर्ने भन्नुहोस्। अनि गाडीमा जाने कुरा बताउनुहोस्, हिँड्दै जाने भए हिँड्दै जाने कुरा बताउनुहोस्, आफै लैजाने भए पनि बाटोको लोकेसन चाहिँ बताइदिनुहोस्। अब तपाईँले स्कुलको यो गेट हो भन्नुहोस्, यो गेट हो, यो चाहिँ सानो गेट हो, मिनी गेट हो, यो चाहिँ ठुलो गेट हो, यो चाहिँ सङ्ख्या धेरै भयो भने यो गेटबाट जाने, होइन भने यो गेटबाट जान हुन्छ भए पनि हुन्छ बताउनुहोस्। अनि प्रिन्सिपलको कार्यकक्ष पनि बताइदिनुहोस्, तपाईँको टिचरहरू बस्ने ठाउँ बताउनुहोस्, अनि स्कुलको कक्षा कोठा सबै देखाउनुहोस्। जस्तो उसले यो पढ्ने क्लास कुरा यो हो, यहाँमा पढ्ने हो, यहाँ यसरी पढाउनुहुन्छ, यहाँ गर्ने भन्नुहोस्। अनि अर्को कुरा शौचालय देखाउनुहोस्, शौचालय चाहिँ यो शौचालय, यो गर्ल्सको यो बोइजको शौचालय देखाउनुहोस् होइन। अनि अर्को कुरा प्ले ग्राउन्डहरू त्यहाँ हुन्छ, त्यो पहिले देखाउनुहोस्। अनि अर्को कुरा चाहिँ इनकेस बच्चामा चाहिँ कुनै मेडिकली प्रब्लम आयो भने चाहिँ फर्स्ट एडका कुराहरू यहाँ छ अथवा मेडिकलको टिम यहाँ छ, उहाँ सरलाई भनेर त्यो पनि देखाउनुहोस्। ग्राउन्ड हो, माथिल्लो तलामा जानुपर्छ भने माथिल्लो तला र तल्लो तला गर्दाखेरि सावधानी अपनाउने कुराहरूलाई हेर्नुहोस्। विद्यालय वरिपरि होसियार रहने कुरा छ भने त्यो पनि बताउनुहोस्। एक्चुअली तपाईँले बहुत राम्रो प्रश्न सोध्नुभयो। बच्चालाई पढ्न पठाउनुभन्दा पहिला स्कुलको बारेमा ओभरअल कुराहरू जानकारी गराउनुहोस्। एक्चुअली सबै जानकारी गराउनु, सकेसम्म टिचरहरूसँग पनि इन्ट्रोडक्सन गराइदिनुहोस्। सबै कुरा जानकारी गराएर मात्र बच्चा झोला बोकेर स्कुल जान्छ। यत्तिकै यत्तिकै अन्धाधुन्द चाहिँ जाँदैन। हामीमा चाहिँ अन्धाधुन्द जाने चलन छ बढी।
हो।
पहिल्यै त्यो जानकारी गराउनुहोस् अनि उसलाई सोध्नुहोस्, केही जानकारी लिनु मन छ बाबु नानी भनेर फेरि बच्चालाई सोध्नुहोस्। त्यो वातावरणसँग चाहिँ फ्यामिलियर बनाइदिनुहोस्, ताकि अब उसलाई के हुन्छ भने पहिलोपटक कुनै एउटा बच्चा झोला बोकेर स्कुल जाँदैछ भने आफू सोच्नु नि, हामी पनि पहिलोपटक कुनै ठाउँमा जाँदा हामीले कति गाह्रो हुन्छ होइन। अनि त्यो बारेमा हामीले के गर्छौँ भने हामीले मानौँ चितवनमा छौँ, हामीले पोखरा हामी गएकै छैनौँ भने पोखरा जाँदै भने हामीले कोही नजिकको मान्छेले फोन गर्छौँ
यो कुरा त सर अधिकांश चाहिँ प्यारेन्ट्सहरूले यो कुरामा ध्यानै दिनुभएको हुँदैन।
होइन। ध्यान मैले अघि पनि
असाध्यै राम्रो चाहिँ कुरा उठान गर्नुभयो सरले। कम्तीमा आफू पहिलोपटक जाने विद्यालय त अलरेडी पहिला चाहिँ माइन्डमा चाहिँ एउटा पिक्चर बनाएर गयो भने उसलाई कम्फर्टेबल हुन्छ नि। तर हाम्रोमा त कस्तो छ भन्दा जाने, एडमिसन गर्ने र सिधै क्लासमा पठाउने।
हामीमा चाहिँ के छ भने पैसाले गर्छ भन्ने छ। किन पैसा बुझा, अब पैसा बुझाएपछि बाटो खुल्यो, हामी विद्यार्थी पठाउन सक्छौँ भन्यो। धेरै कुरा धेरै हाम्रो भयङ्कर रूपमा समस्याको रूपमा छ। हाम्रो पैसा हामीलाई चाहिन्छ, तर हाम्रो अधिकांश कुरा चाहिँ बच्चाको पैसामा निर्भर रहँदैन, टाइम र केयरिङमा रहन्छ। जुन कुरा हामीले दुइटै कुरा छुट्याइरहेछौँ है। त्यस कारण विद्यालय पठाउने बेलामा चाहिँ यो कुरामा चाहिँ ध्यान दिएर गर्नुपर्ने देखिन्छ।